अमेरिकाको सान फ्रान्सिस्को सहरभित्र हेर्दाखेरि ठ्याक्कै चीन जस्तै देखिने एउटा चिनिया सहर, जसलाई चाइना टाउन भनेर चिनिन्छ र यो मिनी चाइना पनि हो। र चिनिया नागरिकहरू विगत लामो समयदेखि 100-150 वर्षदेखि आएर यस क्षेत्रमा व्यापार गरेर र ठुला साना काम गरेर बसेका छन्। र यो आज आइतबारको दिन हेरौँ, यो छुट्टीको दिन परेको हुनाले यी चिनिया नागरिकहरू एउटा पार्कमा, चिनिया पार्कमा घाम तापेर तास खेलेर आफ्नो दिनचर्या बिताउने गर्छन्। अत्यन्त वृद्ध उमेर भइसक्यो, अब के गर्ने? पार्कमा आएर दिन कटाउने, घाम तापेर बस्ने, रमाइलो हेर्ने, रमाइलो गर्ने यो दिनचर्या नै बनेको छ। शनिबार आइतबार मात्र होइन, अरू दिन पनि, त्यसो त अरू दिन पनि आएर बस्ने, घाम ताप्ने गर्छन्, विशेष गरी उमेर पाकेका बुढा पाकाहरू। र यो पार्कमा गीत सङ्गीतमा आनन्द लिने र गीत सङ्गीत गाउने र गाए बापत केही डोनेसन माग्ने र आफ्नो गुजारा चलाउनलाई चिनिया कलाकार, अमेरिकामा बस्ने चिनिया नागरिक जो कलाकारको रूपमा रहेछन्, उनीहरूको पनि जमघट विकेन्डमा शनिबार आइतबार यहाँ हुने गर्छ। परम्परागत चिनिया बाजा बजाएर यस क्षेत्रमा आउने पर्यटकहरूलाई मन्त्रमुग्ध बनाउनु उनीहरूको दिनचर्या हो। यसले गर्दा यी कलाकारहरूको पनि गुजारा चलेछ र यिनीहरूको पनि दिन कटेको छ। वाद्यवादकहरू बाजा बजाउँदै यहाँ आउनेहरूलाई मन्त्रमुग्ध पार्दैछन् भने गीत गाउने गीतकारहरू आफ्नो गीतले पनि उनीहरूलाई मक्ख बनाउँदैछन्। चिनिया भाषा बुझ्नेहरूलाई त झन् यो गीत मन नपर्ने कुरै भएन। हामी त भाषा बुझ्दैनौँ, तर पनि सङ्गीतको भाषा संसारभरि सबैले बुझ्छन्। यी परम्परागत चिनिया वाद्ययन्त्रहरूलाई हेरौँ। विभिन्न किसिमका यन्त्रहरू, वाद्ययन्त्रहरूको संयोजन गरेर यहाँ बाजा बजाइएको छ। र छुट्टीको दिन स्कुल बिदा हुने गरेकाले ससाना चिनिया नागरिक, अमेरिकामा बस्ने यी अमेरिकी चिनियाहरूका बालबालिका बच्चाहरू पनि यहाँ खेल्न रमाउँछन्। घाम तापेर खेल्ने यिनीहरूको पनि दिनचर्या छ। लुकामारी खेल्न असाध्यै रमाइलो लाग्छ यी बच्चाहरूलाई। र बुढापाकाहरू तास खेलेर अथवा लङ्गुर बुर्जा खेलेर, यी हरेक किसिमका खेलहरू खेलेर छुट्टीको दिनको आनन्द लिने गर्छन् र यो आनन्दको मजा बेग्लै हुन्छ। यसरी घाम तापेर खेल खेल्नु यो अर्कै आनन्द हो, यो बेग्लै आनन्द हो। त्यसो त सान फ्रान्सिस्को सहरमा यो जाडो महिनाको आनन्द पनि बेग्लै छ। घामको मजा असाध्यै यो ठाउँमा, न त्यति जाडो न त्यति गर्मी, तर सान फ्रान्सिस्को सहरमा प्राय मौसम ठन्डा नै हुने गर्छ। चिनिया भाषामा साइन बोर्डहरू पनि लेखिएका छन्। हेर्दा चीनै अथवा चीनको कुनै ठाउँै, चीनको कुनै सहरै जस्तो लाग्छ। यो पार्क पनि समुदायले बनाइदिएको छ यहाँ र चिनिया नागरिकहरू यहाँ सम्पन्न छन्। धेरै नागरिकहरूका आफ्नै घर, आफ्नै पसलहरू छन् र मिलेर सङ्गठित रूपमा बस्छन्, एक अर्कामा सघाउने गर्छन्। चिनिया नागरिकहरूको आफ्नै एउटा सङ्गठित जमात पनि छ। पार्क वरपर खाने ठाउँ रेस्टुरेन्ट छन् र चिनिया खाना र भियतनामी खाना जो चिनियासँग मिल्दोजुल्दो छ, असाध्यै मिठो हुन्छ यो खाना। र बढी सागसब्जी र झोलिलो पदार्थ मिसाएको यो खाना र सी फुड, यो समुद्री खानाहरू पनि मिसाइएको हुन्छ र निकै मजा आउँछ। नुडल्सको प्रयोग धेरै हुन्छ। यो सुपलाई हेरौँ, यो सुपमा नुडल्स राखेर, यो चिकन सुपमा नुडल्स राखेर यो जडीबुटीयुक्त खाना खान निकै मजा आउँछ।
इसके साथ पत्ते भी हैं, लगता है किस चीज़ के पत्ते हैं मुझे मालूम नहीं, लेकिन बहुत।
यो खानामा तुलसीको पत्ता पनि मिसाइएको छ। निकै स्वादिष्ट खाना। र यसपछि यो अग्लो बिल्डिङ हेरौँ। यो एउटा अग्लो होटल बिल्डिङमा चिनिया सांस्कृतिक केन्द्र पनि स्थापना भएको छ। चिनिया संस्कृतिका गतिविधिहरू यहाँ हुने गर्छन्। यो एउटा कल्चरल सेन्टर पनि हो। यो सान फ्रान्सिस्को एक किसिमले मध्य भागमा यो पार्कसँगै जोडिएर बसेको छ र यो सांस्कृतिक केन्द्रकै छेउछाउमा चीन र अमेरिकाको झन्डा पनि फहराएको सजिलै देख्न सकिन्छ। र पार्क अगाडि यो एउटा गेटको आकार पनि छ, यो चिनिया स्टाइलको गेट। र वरपर सुन्दर हरियाली वनस्पतिहरूले यो पार्क एरियालाई निकै रमाइलो पारेको छ। सान फ्रान्सिस्को सहरमा यसरी घुम्न आउँदा एक पटक जो कोही पनि यो चिनिया पार्क र चिनिया कल्चर सेन्टरको वरपर आएर घुमेर चिनिया खाना खाएमा वास्तवमा अर्कै रमाइलो हेर्न सकिन्छ। र तपाईँ हामी पनि कहिले सान फ्रान्सिस्को सहर आयौँ भने यो चाइना टाउन हेर्न र घुम्न नभुलौँ। यसको बेग्लै आनन्द छ।